कसैले पनि जाइ लान सक्दैन। त्यस्तै तपाईँ अलिकति हिन्ट्स नदिएर कोही आउनै सक्दैन। जेन्डर डिस्क्रिमिनेसन यति क्रुल हुन्छ भन्ने कुरा मैले बुझेको थिएन। छोरा र छोरी समान हुनुपर्छ र त किन्तु परन्तु के पनि हुनुहुँदैन अथवा भन्ने हुनुपर्छ भन्ने भावनाको मान्छे। भोलि तपाईँ मरेर जाँदा अरे कस्तो साडी लाथ्यो, के गहना लाथ्यो, ज्वेलरी के थियो, रूप कस्तो थियो, गोरी थियो, काली थियो, लिपस्टिक कसैले हेर्दैन, उहाँ कस्तो हुनुहुन्थ्यो भनेर त्यो रहन्छ नि त। सबभन्दा तपाईँले अपडेट गराउनुपर्छ भने स्किल सिक्न पर्यो, घाँटीभन्दा माथिको भागलाई लगानी गर्नु पर्यो।
हजुरको परिचयबाट नै सुरु गरौँ सबभन्दा पहिला।
हजुर, बिजया श्रेष्ठ केसी, मेरो जन्मघर Silgadhi Doti, far western region, नेपालको सुदूरपश्चिमाञ्चल क्षेत्र हो मेरो घर। म चाहिँ एउटा मिडल क्लास फ्यामिलीमा, तर शिक्षित मिडल क्लास फ्यामिलीमा मेरो जन्म भएको थियो। विजयादशमीको दिनमा जन्मेको हुनाले मेरो नाम विजया राख्नुभयो मेरो आमाबाबुले। मेरो आमा बाबुलाई सायद छोरा चाहिएको थियो, तर छोरी म भएँ। छोरी हुँदा पनि उहाँले खुसी किन हुनुभयो भने यो प्रसाद हो भनेर उहाँले एकदम राम्रो गर्नुभयो। मेरो परिवारमा यस्तो जेन्डर डिस्क्रिमिनेसन थिएन, बुवा र आमाको असाध्यै मिल्थे। एउटा कस्तो भने अहिले बहुविवाहको कुरा हामी गरिरहेछौँ नि, मेरो बाजेको हजुरबुवाको दुईवटा दाइभाइ, दुईवटा दाइभाइमा दाजुको बच्चा नभएको, भाइको बच्चा भएको। त्यो बेलामा उहाँ त अलिकति सम्पन्न परिवारको हुन्थ्यो, जतिवटा बिहा गरे पनि फ्री थियो नि त। हजुरआमाले बिहा गर भन्यो, परिवारले बिहा गर भन्यो, समाजले बिहा गर भन्यो, उहाँले मान्नु भएन। बच्चा हुन्छ भने तिमीबाट हुन्छ, हुँदैन भने हुँदैन, मलाई बच्चा चाहिएन भनेर उहाँले मेरो बुवालाई आफ्नो भाइको छोरालाई चाहिँ अडप्ट गर्नुभएको के। त्यो जमानामा पनि मतलब एउटा स्ट्रङ म्यारिटल रिलेसनसिप भन्छु क्या हामी चाहिँ।
भन्नाले धेरै शिक्षित नै मान्नु पर्यो है।
एउटा महिलाको सम्मान भनेको त्यहाँ बुझिन्छ नि त, त्यस्तो परिवारमा हामी थियौँ। र चाहिँ मैले हाम्रो त नेपालमा जम्मा 4वटा स्कुलहरू हुँदा नेपाल अधिराज्यमा सिलगढीमा एउटा पद्मोदय स्कुल भन्ने थियो, 4 सालमा खुलेको, हामी जन्मिनुभन्दा पहिला नै। त्यसको संस्थापक कोषाध्यक्ष मेरो बुवा हुनुहुँदो रहेछ। महिना 2 महिना लाएर काठमाडौँमा आएर अनुमति लिन पर्ने राणाहरूसँग त्यो लिएर जानुभएको। यहाँको पद्मोदय स्कुल हाई स्कुलहरू खुलेको बेलामा त्यो खोलेको हुनाले हामी चाहिँ स्कुल जान पायौँ, नजिकैबाट स्कुल पढ्ने पायौँ। र म चाहिँ डोटी क्याम्पसबाट बिए पास गर्ने हामी 2-3 जनामा एउटा म पनि हो कि। त्यो बेलामा आजभन्दा धेरै वर्ष पहिला यो युनिभर्सिटीमा पढ्ने भनेको महिलाहरू 5 देखि 7% महिलाहरूको मात्रै इन्ट्री हुन्थ्यो, छोरीहरूको। तीमध्येमा एउटा म पनि भाग्यमानी आफूलाई।
लगभग 6 दशक अगाडि नै
हजुर, त्यस्तै 5-6 दशक अगाडि एउटा राम्रो अवसर भएको थियो। मलाई चाहिँ के लाग्छ भने बच्चामा हुँदा एउटा घटना याद आउँछ कि मलाई अहिले सधैँभरि विविध हुन्छ। एकजना हाम्रो रिलेटिभ हुनुहुन्थ्यो, ठुलियामा भन्थ्यौँ हामी। उहाँ चाहिँ उहाँको छोरा थिएन, छोरीहरू मात्रै थियो र छोरा नहुनाले एक्लै बस्नुहुन्थ्यो, छोरीहरूको बिहा भइसकेको थियो। उहाँ चाहिँ बिरामी भएर बित्न लाग्नु भएको थियो कि आखिरी स्थितिमा हुनुहुन्थ्यो, लास्ट स्टेजमा हुनुहुन्थ्यो। र छोरीहरूलाई भेट्ने, आशीर्वाद दिने, माया गर्ने उहाँको चाहना थियो होला सायद, धेरै बोल्न सक्नुहुन्न थियो, म धेरै सानो थिएँ। उहाँ भित्र रोइराख्नु भएको थियो एकदम लास्ट स्टेजमा त्यो थियो भने छोरीहरू अलिक पर बसेर एकदम रोइराख्नु भएको थियो कि किन रोयो, के भयो, अब मर्ने बेलामा रुने त त्यो स्वाभाविक हो, त्यस्तो मलाई लाग्थ्यो। तर बुझेकै थिएन कि जेन्डर डिस्क्रिमिनेसन यति क्रुल हुन्छ भन्ने कुरा मैले बुझेको थिएन। कारण के रहेछ भने छोरीहरूलाई भित्र पस्न अनुमति दिएको थिएन, छोरीहरू टाढा टाढा भइरहेको थियो। किन रहेछ भने यदि छोरीहरूले आमालाई भेट्यो भने आमाको सायद गहनाहरू, ज्वेलरिजहरू आफ्नो छोरीलाई दिन्छ भन्ने शङ्का थियो होला नि त। त्यति बेलामा स्वास्नी मान्छेलाई इनहेरिटेन्स ल थिएन, अधिकार थिएन। यो पैतृक सम्पत्तिमा महिलाको न महिलाले दिन पाउँथे न लिन पाउँथे।
अधिकार थियो।
सबै पैतृक सम्पत्ति, जग्गा जमिन, गहना, सबै चिज मेल रिलेटिभलाई जान्थ्यो, पुरुष रिलेटिभलाई जान्थ्यो, आफ्नो छोरीहरूले पनि पाउँदैन थियो। मलाई त थाहा थिएन यस्तो के रहेछ भनेर, के पनि थाहा थिएन। यस्तो नराम्रो लाग्यो कि साँच्चीकै नराम्रो लाग्यो कि के हो यस्तो भनेर।
कति वर्ष हुनुहुन्थ्यो हजुर त्यतिखेर?
त्यति बेला 5-7 वर्षको थियो होला सायद।
तर हजुरले त्यो मानसिकतामा त्यो कुरा चाहिँ नि पस्यो हजुरको मनमा।
म मनमा पऱ्यो कि मैले अब सोध्नु परिसकेन, आमाहरूलाई पनि सोद्धा हुन्थ्यो होला, सोधे पनि थाहा हुन्थ्यो होला, सबैजना चुप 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 हुन्थ्यो नि त। महिलाले त बोल्नै पाउँदैन नि, क्वेसन गर्न पाउँदैन थिए, बोल्न पाउँदैन थिए, बाहिर आउन पाउँदैन थिए, राम्रो ठाउँमा जान हेर्न के पनि पाउँदैन थियो नि त। तर मेरो मनमा चाहिँ एकदम why so भन्ने क्वेसन चाहिँ डिपली रुटेड भयो कि। अनि why so भन्ने क्वेसन बढ्दै जाँदा म कसरी अननोइङली फेमिनिस्ट भएँ कि महिलाहरूको नगर्ने। हाम्रो सुदूरपश्चिमाञ्चलमा त फेरि महिला र पुरुषमा असाध्यै धेरै डिस्क्रिमिनेसन छ नि त। जहाँ हामी त सिलगढी बजारमा थियौँ, त्यस्तो थिएन। मेरो परिवारको कुरा गरिहालेँ, एकदम राम्रो थियो। तर अरू अरू ठाउँमा त गाउँघरतिर त असाध्यै के भन्ने हृदय विदारक स्थिति के।
त्यो समाजको त्यही लैङ्गिक भिन्नताले गर्दाखेरि यो तपाईँले जुन भन्नुभयो नि परिवारले छोरा चाहन्थ्यो तर म छोरी भएँ भनेर, त्यो समाजकै कारणले गर्दाखेरि उहाँहरूको चाहना पनि छोरा थियो।
त्यो होइन होला। मेरो दुईवटा दिदीहरू थियो, एउटा दाइ हुनुहुन्थ्यो। अन्त छोरा स्वाभाविक चाहिन्थ्यो होला नि त, स्वाभाविक थियो। त्यस्तो उ त भएन, के पनि थाहा त्यो कहिले हुनै भएन कि थाहा नै भएन। मेरो बुवा चाहिँ छिट्टो बित्नुभयो, के रोग लागेर बित्नुभयो त्यो पनि थाहा छैन। आमाले हामीलाई हुर्काउनु भयो, तर आमाले पढाइ छुटाउनु भएन के। मेरो दाइ त्यति बेला देहरादुन नैनीतालमा पढ्नुहुन्थ्यो, म जन्मिँदा नै एकदम राम्रो वेल एजुकेसन, राम्रो एजुकेसन। दाइको कारणले पनि होला हाम्रो पढाइ छुटेन। आमाले असाध्यै दुःख गरेर भए पनि मेरो दिदी म हाम्रो छोरीहरूलाई उहाँले पढाउनु भयो। सिलगढी डोटीमा मात्र राखेर होइन, काठमाडौँमा पनि पढाउनु भयो कि। काठमाडौँमा त्यति बेला छोरी पढाउन आउने भनेको त तपाईँले सपनामा पनि सोच्न सक्नुहुन्न थियो होला सायद, होइन?
त्यो समयको शिक्षा कसरी प्राप्ति भयो त? काठमाडौँमै आएर पढ्नुपर्छ भन्ने खालको स्थिति वातावरण कसरी सिर्जना भयो?
यसो भयो, त्यहाँ हामी एसएलसी त डोटीमा हुन्थ्यो। डोटीमा डडेलधुरा, वरपर अछाम, बाजुरा, वरपरको जिल्लाहरूको आएर सेन्टर डोटीमा हुन्थ्यो एसएलसीको सेन्टर। त्यसपछि आइए दिनलाई चाहिँ कि नेपालगञ्ज कि काठमाडौँ आउनु पर्थ्यो कि हामी चाहिँ काठमाडौँ आयौँ। काठमाडौँमा किनभने मेरो दाईहरू यहाँ आउनुहुन्थ्यो। मेरो दाई एकदम वेल एजुकेटेड, उनलाई त शिक्षाको महत्त्व एकदम थाहा थियो, त्यसैले पनि हामीलाई एट्र्याक्ट गरेको थियो होला। अनि 6 दिन सिलगढीबाट हिँडेर धनगढी पुग्थ्यौँ। 6 दिन जङ्गलमा बस्ने, ठुलो रुखको छहारी मुनि बस्ने, बसे यसरी बास बस्दै खानेकुराहरू बोकेर भरिया लिएर आउने, आमाहरूले पठाइदिनुहुन्थ्यो। त्यसरी हामी आउँथ्यौँ ग्रुप ग्रुप मिलाएर। अनि त्यसपछि धनगढीबाट लखनऊ यता हुँदै वीरगन्ज पुग्थ्यौँ 3 दिन लाएर। 10औँ दिन 11औँ दिनको दिन बल्ल काठमाडौँ पुग्थ्यौँ क्या हामी। त्यति बेला त अब काठमाडौँ पनि रूपै अलग थियो। बागमती छल छल राम्रो पानी, शुद्ध पानी देखिन्थ्यो, मान्छे थिएन, औँलामा गन्न सकिने गाडी थियो, दुई चारवटा फोन थियो, त्यस्तो खालको काठमाडौँ थियो। त्यति बेलादेखि हामीले काठमाडौँ देखेको।
अनि तीनजनाले मात्रै आए दियौँ भनेर भन्नुभयो होइन, त्यतिखेर त धेरै गौरवै महसुस भएको थियो होला।
एकदम गौरवै महसुस भएको थियो, हुनै पनि स्वाभाविक हो त्यो। अहिले हेर्दा अचम्म लाग्छ, त्यति बेला त केही न केही जस्तो लागेको थियो, तर अहिले हेर्दा चाहिँ अचम्म लाग्छ। मभन्दा कति कान्छो नेताहरू तपाईँहरूले पनि हामीले महिलाले पढ्नै पाएन, हामीलाई अपर्च्युनिटी दिएन, घाँस दाउरा पठायो भन्थ्यो नि, त्यो हामीलाई भएन कि। अर्को कुरा के थियो भने मेरो आमाको बालसखा भनेको द्वारिका देवी ठकुरानी हुनुहुन्थ्यो कि, पहिलो मन्त्री होइन। उहाँलाई चाहिँ द्वारिका देवी ठकुरानीलाई कस्तो भएको थियो भने उहाँ चाहिँ बुवाको मूलमा जन्मेको भनेर उहाँलाई मामा घरमा पठाइदिएको थियो कि। बाबुले 6-7 वर्षसम्म नहेरेको, फाल्दे यसलाई भनेर फाल्न लगाएको के, फाल्दे यसलाई भन्ने त्यति बेला त्यसो गरेको थियो, बाबुको मूलमा परेको छ भनेर। तर आमा बाहुनको छोरी हुनुहुन्थ्यो कि त्यस्तो थियो, जे होस् मेरो छोरीलाई यसरी हेपेको हुनाले पढ्नै पढाउनै पर्छ भनेर उहाँले बुढो टिचर राखेर पढाएको कि उहाँलाई, तरुनो राख्यो भने लप पर्छ भनेर बुढो राखेर पढाएको।
उख्रिनु भयो।
त्यो बेलामा अब के के पढ्थ्यो त्यस्तो पढाएको हुनाले त्यो सङ्गतले पनि होला मेरो आमालाई पढ्न सर्न एकदम जान्ने कि, मेरो आमा एकदमै सिपालु हरेक कुरामा, सिपहरूमा। अनि मेरो आमाले जहिले पनि के भन्ने भने पक्का छोरीलाई धक्का के छ भन्ने, धक्का छैन भन्ने, ती गो अहेड जाऊ, जे कुरा पनि तिमीलाई मन लाग्छ गर, तर जहिले पनि हाम्रो शैलेश्वरी भगवती छ, शैलेश्वरीलाई र तिम्रो बुवाको मुख सम्झिनु, जे गर्न मन लाग्छ गर भन्ने कि। अब कस्तो एक प्रकारले स्वतन्त्र विचार कि, एकदम प्रोग्रेसिभ विचार भनौँ न।
है, त्यो वातावरणमा हुर्किनु भयो।
त्यस हजुर,
अनि काठमाडौँ आएपछि हजुरले चाहिँ नि कुन विषय लिएर कहाँ पढ्नुभयो?
मैले पहिला त्यहाँ म चाहिँ एसएलसी दिएको भोलिपल्टैदेखि स्कुलमा पढाउन गएको थिएँ। अनि मैले यहाँ आएर बिएड पढेँ होइन। बिए बिएड गरिसकेँ, बिए पनि गरेँ। बिए बिएड गरिसकेपछि मेरो बिहे भयो, इन्टरकास्ट बिहे हो। मेरो श्रीमान चाहिँ इन्जिनियर हो।
त्यो चाहिँ नि लभ म्यारेज नै थियो?
लभ म्यारिज त लभ म्यारिज भयो, इन्टरकास्ट भनेपछि लभ म्यारिज भयो, तर मेरो परिवारको पनि सहमति थियो। त्यस्तो दौडादौड उछलकुद गरेर त्यस्तो केही पनि भएन, किनभने म पढे लेखेको थिएँ, उहाँ इन्जिनियर भइसक्नु भएको थियो नि त। त्यस कारण हाम्रो त्यस्तो कुनै समस्या परेन, पारिवारिक समस्या केही पनि परेन, एकदम राम्रोसँग त्यो थियो।
शिक्षा त राम्रै हिसाबले लिनुभयो हजुर।
हजुर, राम्रै लिएँ।
अनि त्यसपछि यहाँ महिला अधिकार कर्मीसम्मको यात्रा चाहिँ कसरी तय भयो?
अनि त्यस म भन्छु है त, अनि म त हाई स्कुल टिचर भर्खर भएको थिएँ होइन त्यति बेलाको,
कुन चाहिँ हाई स्कुल?
पद्म पङ्गली हाई स्कुल डोटीमा हाई स्कुल टिचर भर्खर भएको थिएँ।
ए हजुर हजुर हजुर।
एउटा ट्रेन टिचर भएको थिएँ। बिए बिएड गरेर काठमाडौँबाट पढेर 2 वर्ष पढेर गएको थिएँ। राम्रो थिएँ, one of the best teacher मानिन्थ्यो, राम्रो थियो। अनि मेरो बिहे भएपछि मेरो श्रीमानले एकदम लभिङ टोनमा के भन्नुभयो भने, तिमीले जागिरी छोड। जागिरी मैले खुरुक्क छोडेँ हुन्छ भनेर। आकाङ्क्षा, एसपिरेसनहरू, beliefs, certificate, desire, dream, efficiency सबैलाई ड्रइङभित्र राखेर हाउसवाइफ बने,
है,
केयरटेकर हाउसवाइफ बने। 3टा छोराछोरी भए, रमाइलो थियो एकदम, जिन्दगी रमाइलो। तर केही वर्षपछि जिन्दगी रमाइलो थियो एकदम, सब भनेको जस्तो भइरहेको थियो होइन, राम्रो
हजुरको श्रीमान पनि डोटीकै हुनुहुन्थ्यो कि?
डोटीकै हुनुहुन्थ्यो।
ए, त्यही भएर उता गएर हजुरले शिक्षिकाको रूपमा काम गर्नु पाउनुभयो।
हजुर, हो हो हो। म त्यहाँबाट पढ्नै त्यो स्कुलबाट आएको थिएँ नि त।
हजुर,
अनि भइसकेपछि पछि केही बिहे गरेको केही वर्षपछि त मैले आफै why question, मैले घरमा बस्न यसो यसो एकदम नराम्रो लाग्न लाग्यो कि मैले किन बस्ने, मेरो म जन्मेको कारण के होला त, खालि यो साडी लाउन र जुलेरी लाउनुको लागि हो मेरो लाइफको भ्यालु? कदापि होइन। मैले आफ्नो लागि र समाजको लागि, नेक्स्ट जेनेरेसनको लागि मैले के गर्न सक्छु, मेरो वाइडर भिजन त होला नि जस्तो लागेको थियो। अनि त्यसपछि चाहिँ आन्दोलनहरू भइरहेको थियो होइन।
कुन सालको कुरा हो?
त्यो यो भएको थियो, त्यो 36 37 38 सालतिरको भनौँ न, त्यस्तो खालको कुराहरू। काङ्ग्रेस, नेपाली काङ्ग्रेस पार्टीहरू सलबलाइराखेको थियो। अनि मङ्गलामा सहाना प्रधानहरूले महिला अधिकारको लागि कुरा गरिरहेको थियो, विशेष गरेर 46 सालदेखि। उहाँ
त्यतिखेर हजुरको उमेर चाहिँ कति थियो?
अस्ति 30 प्लस भइसकेको थियो होला, किन नहुनु, 30 प्लस अराउन्ड।
नेपालमा त्यो आन्दोलन भइराखेको छ भन्ने कुराको जानकारी, त्यो चेतना चाहिँ थियो हजुरलाई?
किन नहुनु, युनिभर्सिटीमा 2 वर्ष त्यहाँ किर्तिपुरमा बसेर पढेको, होस्टेलमा बसेको म। त्यहाँ स्टुडेन्ट आन्दोलनहरू भइरहेको थियो, थाहा हुन्थ्यो नि। दुर्गा घिमिरे दिदीहरू, दुर्गा पोखरेलहरू त्यहाँ आउनुहुन्थ्यो। सहाना प्रधान हाम्रो होस्टेलको इन्चार्ज हुनुहुन्थ्यो, उहाँ पढाउनुहुन्थ्यो नि त, इकोनोमिक्स पढाउनु हुनुहुन्थ्यो, युनिभर्सिटीमा पढाउनु हुनुहुन्थ्यो। तर सहाना प्रधान त्यसो खुलेर पनि लाग्नुभएको थिएन, अनुशासित, नबोल्ने, एक सो हेर्दा साथ हामी थर्र काम्थ्यो कि, त्यस्तो उहाँको पर्सनालिटी थियो कि सहाना दिदीको। केटीहरू तिमीहरू एकदम अनुशासितमा बस्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ भन्ने खालको एकदम उहाँ हुनुहुन्थ्यो कि, कडा पनि हुनुहुन्थ्यो, माया पनि गर्नुहुन्थ्यो, त्यसो हुनुहुन्थ्यो। चेतना त भइसकेको थियो नि, किन नहुनु, अलिअलि त थियो। तर कुन पार्टीमा लाग्ने, के पार्टी कसो कसो भन्ने थाहा थिएन कि। लाग्दै जाँदा त अब हामीले घरबाट निस्किनु पर्छ, केही न केही गर्नुपर्छ, होइन भने घरबाट निस्केन भने त जसरी जन्म्यो त्यसरी मरिन्छ भन्ने मलाई लाग्यो होला। अनि आन्दोलनतिर लागेँ, सहाना दिदी मङ्गलामाहरूको पछि पछि लागेँ, महिला सङ्घमा लागेँ, आन्दोलनको पछि पछि लाग्न लागेँ। त्यहाँ त अब न केही तिर्न पर्ने न केही गर्नु पर्ने होइन। त्यसपछि किसुनजी हाम्रो नजिकै बस्नुहुन्थ्यो, घरको नजिकै किसुनजी, ओमकार दाईहरू हुनुहुन्थ्यो, शेरबहादुर दाई हाम्रो डोटीकै उदयनपुरको चिनजान। उहाँ भएपछि यो राम्रो पार्टी रहेछ, यसमा लाग्नु पर्यो भनेर आन्दोलनमा लाग्दै गएँ, मेम्बरसिप पनि लिएँ। र त्यति बेला मैले के सोचेको थिएन भने म कुनै बेला काठमाडौँबाट पार्लियामेन्टेरियन होला भनेर त मेरो दिमागमा पनि थिएन, के पनि थिएन। मेरो खालि उद्देश्य थियो घरबाट निस्किनु। एकदमै सङ्घर्ष गर्नु पर्यो। मेरो घरमा, परिवारमा, रिलेटिभ, साथीहरूले कसैले मन पराएन मलाई मेरो एक्टिभिटिज, किनभने मैले एकदम कम्फोर्ट जोन, राम्रो परिवार, एउटा डोमेस्टिक लाइफको छोडेर एउटा रिस्की जोनमा हाम फालेको थिएँ नि त। त्यति बेला आन्दोलन
राजनीतिसँग दूर दराजसम्म सम्बन्ध नै नराख्ने परिवारबाट एक्कासी राजनीतिमा पाइला,
एकदम रिस्की जोनमा हाले, अरूको उपाय थिएन, जागिरी खान नपाउने थियो, जागिरी खान पाउँदैन भनेर छुट्याइदिइसक्नु भएको थियो, अरू उपाय थिएन नि त। अनि लागेँ, त्यति लाग्दा त आन्दोलनमा लाग्दा चाहिँ असाध्यै सङ्घर्ष गर्नु पऱ्यो। अहिलेको जस्तो राजनीति थिएन, अलिक गाह्रो थियो कि, धेरै गाह्रो थियो। आन्दोलनमा पनि असाध्यै कडा थियो, गाह्रो थियो।
आफ्नो बालबच्चालाई घरमा राखेर आफ्नो सडकमा आउनु पर्दाखेरि होइन,
घरमा राखेर आउने, घर व्यवस्था मिलाउनु पर्ने, बच्चाहरूले गर्नुपर्ने,
त्यतिखेर मानसिक रूपमा हजुरलाई केही दबाब त थियो नि?
एकदम दबाब थियो नि, कसैको साथ थिएन, विरोध थियो होइन। तर मैले के भने, म जसरी पहिला मैले मेरो एम्बिसन सबै चिजहरू छोडेँ, यो पालि चाहिँ म छोड्दै छोड्दैन, मैले कुनै हालतमा छोडेन, डिपी गरेँ कि जस्तो होला होला भनेर लागिराखेँ। लाग्दा आन्दोलनमा लाग्दा काम गर्दा यसरी बाहिर आउँदा त निकै कुराहरू सिक्न पर्यो। मैले मास्टर डिग्री कम्प्लिट गरेँ, रुरल डेभलपमेन्टमा एमए गरेँ, एमएड पनि गरेँ। यतै दौरानमा कैयौँ कुराहरू सिक्न पर्थ्यो, टुल्सहरू, नयाँ टुल्सहरू लिँदा होइन, तालिमहरू दिदीहरूसँग उहाँहरूसँग धेरै तालिमहरू पनि लिएँ, गरेँ, सिक्दै गरेँ। पछि बिस्तारै आफै इस्टाब्लिस हुँदै गएँ नि त होइन। साथीहरू भेट भयो, नयाँ नयाँ साथीहरू भेट भयो, लाइक माइन्डेड इन्डिभिजुअल र अर्गनाइजेसनसँग आबद्ध भएँ। महिला सुरक्षा दबावहरूसँग त्यति बेला महिलाको राइट, डिग्निटी, आइडेन्टिटीको लागि उहाँ लडिराख्नु भएको थियो। शान्ता थपलिया दिदी, सहाना प्रधान, मंगलादेवी, दुर्गा घिमिरे दिदीहरू लागिराख्नु भएको थियो। उहाँहरूको पछि पछि लाग्दा सिक्दै जाँदा थियो। सबै महिलाहरूलाई गाह्रो थियो। अहिले पछि सहाना दिदीको कुरा पनि हामी सुन्थ्यौँ, मङ्गलामाको कुरा पनि हामी सुन्थ्यौँ। यसरी दुःख सुख उहाँले गर्नुहुन्थ्यो। ट्रेनिङको दरमियानमा हामीलाई आफ्नो कथाहरू सुनाउनुहुन्थ्यो, कसरी उहाँले आन्दोलनमा लागेर भात पनि खान पाएन, कसरी सुत्केरीमा पनि खान पाएन, कसरी घर निकाला भयो, यस्तो कुराहरू त महिलाको पीडा त थियो नि त। उहाँले सुनाउनुहुन्थ्यो, छक्क लाग्थ्यो, प्रोत्साहन पनि मिल्थ्यो होइन। उहाँले फेरि मर्दै झ्यालसम्म सहाना दिदीसँग त महिला सुरक्षा दबाब समूहमा पनि म काम गरेँ, म लेख्दा पनि लेख्छु, किताब पनि लेखेँ होइन। उहाँको बारेमा जीवनी सामूहिक आवाज भन्ने एउटा किताब पनि निकालेँ, सबैको आवाज निकालेँ। र उहाँ बित्दासम्म हामी एकदम टचमा हुन्थ्यौँ। उहाँले जहिले पनि महिलालाई एउटा चरित्र शुद्ध राख, इमान्दार बन, लागिराख, तिमी पद पाऊ नपाऊ त्यो थाहा छैन, तब तिमीहरूको मूल्याङ्कन कहीँ न कहीँ हुन्छ है नानी हो भनेर भन्नुहुन्थ्यो कि हुँदो रहेछ, लागिराख है, लागिराख, बोल्न नछुट है, बोल्न नछुट भनेर उहाँले भन्नुहुन्थ्यो। लेखेर बोल्ने कि, गीत गाएर बोल्ने कि, नाचेर बोल्ने कि, भाषण गरेर बोल्ने कि, टिभीमा बोल्ने कि, जे गरेर पनि आफ्नो आवाज चाहिँ नछुटाऊ।
त्यतिखेर त राणा शासन पनि थियो है, त्यो शासनले गर्दाखेरि पनि हजुरलाई पारिवारिक अवरोधहरू पनि सिर्जना भएको हो कि त्यति बेला, के लाग्छ?
राणा शासन त त्यो पनि थाहा छैन है। राणा शासनमा त अब हामी जन्मेकै थिएन भनौँ न, त्यसपछि राणा शासनको त्यति थाहा छैन। तर राणा शासनमा
पञ्चायतकाल भन्न खोजेको मैले, पञ्चायतकाल त थियो नि त्यतिखेर होइन? पञ्चायतकाल त्यतिखेर राजाको शासन थियो।
पञ्चायतकाल त थियो नि, राजाको शासन थियो।
अनि त्यो पञ्चायतकालले गर्दाखेरि पनि छोरी मान्छेहरू बाहिर ननिस्क है भन्ने खालको समाज थियो होइन, त्यो कारणले पनि पारिवारिक अवरोधहरू आएको हो कि?
अब पारिवारिकमा यसो भयो होला, अब एक त जागिरी सागिरी खाएको इन्जिनियर हुनुहुन्थ्यो, त्यति बेला हाम्रो जमानामा अलिक खुला थिएन। उहाँहरूको कसैको गल्ती पनि होइन, समाजै त्यस्तो थियो नि त। समाज भनेको त बदलिँदै जाने त हो नि, हामीले आवाज उठाउँदै हामीले बदल्ने हो नि त। जस्तै हाम्रो आमा बज्यैहरूको पालामा जस्तो थियो, यस एउटै खालको पोखरी जस्तो समाज हो नि, नो चेन्ज। हाम्रै जमाना त हामीले त के के देखेँ के के देखेन। रेडियो नदेख्या मान्छेहरूले अहिले डिजिटलसँग यसरी हामी एआईको कुरा गर्छौँ, हो कि होइन भन्नु त? डिजिटलाइजेसन भएका छौँ,
तपाईँले आफ्नो उमेरमा रेडियो देख्नुभयो, मोबाइल देख्नुभयो, टिभी देख्नुभयो, अहिले आएर एआई पनि देख्नुभयो होइन त?
कति एआई पनि, एआईमा हामी काम गरिरहेछौँ भनौँ न अहिले।
हामीले त कतिवटा आन्दोलन देखेँ, राजा राजदरबारको त्यस्तो त्यो देखेँ होइन, कतिवटा परिवर्तनहरू हामीले जस्तो परिवर्तन त अरूले देखेको छैन होला कि। अबको जेनेरेसनमा एआईले छपक्क छोपिसकेको हुन्छ, हामीभन्दा माथिको जेनेरेसनले त्यो कम्प्युटर टेलिफोन यस्तो भनेर त सोचेकै थिएन नि त। हामी त सबै हेऱ्यौँ भनेपछि त हामी त एउटा अनुभवका खानी नै हौँ कि वास्तवमा।
अनि तपाईँलाई चाहिँ नि आफ्नो परिवारबाट राजनीतिमा लागिस् भनेर जुन पहिला त्यो खालको इख थियो नि, पहिला हुन्न भन्ने खालको थियो नि, पछि कसरी एक्सेप्ट कसरी गर्नुभयो उहाँहरूले, ए तिमी चाहिँ ठिक रहेछौ है भन्ने खालको त भयो होला।
यसो रहेछ, होइन होइन, त्यो त सबैले रियलाइज गरे, किनभने सबैले भन्ने तँलाई खान पुगेको छ, लाउन पुगेको छ, आनन्दको परिवार छ, तँलाई किन लाग्यो के भन्ने हुन्थ्यो त, समाजले त्यही गर्थ्यो। हामी आन्दोलनमा जाने बेला राजनीतिमा लाग्नेहरूलाई के भन्थ्यो भने भोट माग्न जाँदा गर्दा, ए बिजया तपाईँ पनि आन्दोलनमा, यसमा त रबाट आउने महिला पो लाग्छ भन्ने भन्थ्यो कि कतिजनाले। के काम नपाएको होला भनेर यस्तो गाली पनि गर्थे, साँच्चै उनीहरूको आफ्नो होला होइन। तर मलाई चाहिँ के लाग्थ्यो भने मेरो केही नभए पनि आफ्नो पहिचान त हुन्छ नि जस्तो लाग्ने कि, त्यस्तो मलाई लाग्थ्यो, त्यस्तो लाग्थ्यो।
अनि कस्तो उहाँहरूले भन्न खोज्नु भयो अहिले मैले अलिकति स्पष्ट पार्दैन, मैले बुझिनँ होइन, कस्तो रबाट आएको महिलाहरू भन्नाले
र भने अलिकति नराम्रो वर्ड, अलिकति त्यस्तै महिला पो जान्छ त, तिमी किन गएको भन्ने खालको त्यस्तो हुन्थ्यो।
ए
सबै त्यस्तो त होइन होइन, तर कतिले आम धारणा हुन्थ्यो नि त, राजनीतिमा लाग्ने आन्दोलनमा लाग्ने महिलाहरू काम नपाएका हुन् भन्ने जस्तो
तिम्रो पृष्ठभूमि चाहिँ यो होइन भन्ने खालको सचेत चाहिँ गराउनुहुन्थ्यो।
त्यस्तो आउँथ्यो होला। अनि अर्को कुरा, म त बिहा भयो, म त टिचरमा थिएँ होइन, हामीले पैसा पनि देखाएको थिएन, त्यस्तो केही थिएन। आएपछि इन्जिनियरसँग बिहा भयो, मेरो साथीहरूले भन्दा हुन्छ कि हुन्न मलाई थाहा छैन है, त्यही भएर मलाई भन्नु होला। अनि राम्रो राम्रो पार्टीहरूमा जाँदा साडी, गहना, हिरा, डायमन्डको कुरा गर्थे कि। मैले त्यति बेला के सोचेँ भने म त एकदम सिम्पलसँग बस्छु, म हिरा लाउँदिनँ, किन्दिनँ, किरा खाँदैन भनेर मैले आफूले डिटरमाइन गरेँ कि। त्यो एउटा म तर्फबाट भ्रष्टाचार कम होस् भन्ने मेरो चाहना थियो होला सायद, हिरा लाउँदिनँ, किन्दिनँ, किरा खाँदिनँ, किनभने हिरा बनाए त महँगो, बेच्दा पनि सुन जस्तो सजिलो छैन। त्यसले गर्दा मेरो श्रीमानलाई प्रेसर पर्छ नि त, राम्रो राम्रो देऊ भन्ने खालको हुन्छ भने किरा खाँदैन, ननभेज नखाने, भेज मात्रै भयो भने त सिम्पल खाना भयो होइन। त्यसपछि त अलि आनन्द पनि भयो नि आफूलाई पनि। अब आन्दोलनमा लागेको छ, यताउता लागेको छ, राजनीतिमा लागेको छ, जहाँ पनि टक्क पारेर वाइन खाने, जान खाने, यताउता भयो भने मान्छेले पनि हेप्छन्। हेप्न त त्यस्तो नहोला, तर महिलालाई चरित्र हत्या गर्न चारैतिरबाट एट्याक हुन्छ कि, बिजयाजी भनेर यस्तो थाहा पार्देला, यस्तो गरिदेला नि त, आफूलाई त बचाउनु पऱ्यो नि त। अघि महिलाको कुरा गऱ्यौँ नि त,
त्यस्तो भयो तपाईँको उसमा अनुभवमा
मलाई त कहिले पनि भएन, कहिले नेभर, कहिले पनि सोचेको छैन, थाहा छैन मलाई। त्यो लागि त आफै हुनु पऱ्यो के, कुनै पनि पुरुष तपाईँले त्यसै जाइ लाग्न जाँदैन। हेर्नुहोस्,
भन्नाले आफू पनि शुद्ध हुनु पर्यो।
एकदम आफू आफ्नो स्ट्यान्डमा कसरी बस्ने भने आफैले हो क्या, कसैले पनि जाइ लान सक्दैन। त्यस्तै तपाईँले अलिकति हिन्स नदिएर कोही आउनै सक्दैन। अनुभव पनि हो, वास्तविक भएको कुरा पनि हो। यस्तो थियो कथाहरू।
अनि त्यो महिलाहरूको जुन अब फेरि मैले मंगलादेवी र सहाना प्रधानको कुराहरू जोडेँ होइन, त्यो आन्दोलन भइराख्दाखेरि उहाँहरूको सङ्घर्ष पनि तपाईँले देख्नुभयो, तर तपाईँले आफैले त त्यो सङ्घर्ष भोग्नु भएन नि।
उहाँहरूसँग लाग्दा अब त्यस्तो खालको उहाँहरूको जस्तो सङ्घर्ष त हामीले कहाँ गर्ने। मंगलादेवी र सहाना प्रधान बित्नुभएको कति भइसक्यो, अहिलेसम्म एकजना महिला त्यो स्ट्यान्डमा छ त? छैन नि त। मंगलादेवी पढ्नु भएको थिएन, उहाँसँग बिहामा 200 तोला सुन थियो अरे, 200 तोला सुन काजीको बुहारी, काजीले घरबाट निकालिदिएपछि त्यो सुन बेच्दै राजनीतिमा लाग्यो नि त। उहाँले त्यो गर्नुभयो नि त। पढ्नु भएको थिएन, स्कुल जान देऊ भनेर उहाँले आन्दोलन गर्नुभयो, तैपनि पाउनु भएन, गर्नुभयो। तर उहाँको सोच कति लामो थियो, कस्तो थियो नि त। उहाँ त कहाँ पुग्नुपर्ने मान्छे हो नि, कुनै पद थिएन उहाँको, र पनि कहाँको सम्मान छ भन न, त्यो थियो नि त। त्यस्तै सहाना प्रधानले पनि धेरै दुःख गर्नुभएको, धेरै सङ्घर्ष गर्नुभएको थियो। उहाँ त्यसै सहाना प्रधान भएको त होइन नि त। उहाँहरूको योगदानले, उहाँहरूको जस्तो हामीले गरेको भए त हामी पनि त त्यो लेभलमा हुन्थ्यौँ नि त। तर हामी के भन्छौँ गर्वका साथ भने हामी उहाँहरूको अनुयायी हौँ, हामी संविधानका रक्षक हौँ, हामी परिवर्तन चाहने महिला हो भन्ने हामी गर्वका साथ भन्छौँ नि त।
भनेपछि तपाईँको यो बाटो, यो बागमती प्रदेशको सांसद पदसम्म पुग्ने बाटो चाहिँ त्यहीँबाट तय भयो।
त्यही नै हो नि त, हो नत्र त मलाई यो अर्काको जिल्लामा होइन, मेरो घर त डोटी हो, डोटी जिल्ला हो नि त, मेरो त्यो अर्काको जिल्ला हो नि त, यहीँ बसोबास गर्छौँ, यहीँ काम गरेँ, यहीँ सुरु गरेँ, त्यो कर्मभूमि भयो र पनि एक्सेप्ट गर्दैन नि त हत्तपत्त। तर मैले के रिझाएको थियो होला, राम्रो गरेको थियो होला नि त। नेपाली काङ्ग्रेस पार्टीले मलाई एकदम माया गर्छ अहिले पनि, एकदमै राम्रो मान्छन् कि, गरे होला पा होला नि त, त्यस्तो लाग्छ क्या मलाई।
अनि त्यहाँ रहँदाखेरि, सांसद हुँदाखेरि हजुरले उठाउनु भएको मुद्दाहरू त अहिले पनि सम्झिनुहुन्छ होला होइन? के के थिए ती मुद्दाहरू र त्यसका उपलब्धिहरू के के छन्, अझै पनि सम्झना योग्य उपलब्धिहरू त्यो अलिकति भनिदिनुहोस्।
अब त्यहाँ भने नि मैले पार्टीले जे व्हिप गर्यो, जे डाइरेक्सन दियो त्यही अनुसार बोल्नुपर्छ होइन, हामीले धेरै जस्तो कुरा। तर म चाहिँ अलि डिफ्रेन्ट खालको म किन भयो भने मैले यहाँ टिभीमा पनि भन्नुहुन्छ कि हुन्न मलाई थाहा छैन, तर I feel proud of myself है। म नागरिकतामा आमा वा बुवा हुनुपर्छ, श्रीमान र श्रीमती, आमा र बुवा, छोरा र छोरी समान हुनुपर्छ, र त किन्तु परन्तु के पनि हुनुहुँदैन, अथवा भन्ने हुनुपर्छ भन्ने भावनाको मान्छे। महिला सुरक्षा दबाव समूहमा हुँदा हामी आन्दोलनमा लाग्दा त्यसमा किताब पनि लिएर हामी गयौँ, कानुन मन्त्रालयमा गयौँ, यो हुनुपर्छ जहाँसुकै हामी धेरै गऱ्यौँ। अनि सदनमा पनि मैले त आवाजै उठाउने थिएँ कि नागरिकताको र महिला अधिकार, महिला कानुन बारेमा एकदम आवाज उठाइरहन्थेँ। जहिले बोल्न पाएँ भने नि बोलिहाल्ने। अलि अध्ययन पनि म गर्थेँ। हाम्रो लागि त्यो एकदमै नयाँ थियो, कानुन बुझेका थिएनन्, त्यहाँका राजनीति बुझेका थिएनन्, हाम्रो लागि त एकदम थियो। तर म सडकबाट गएको हुनाले मेरो आवाज चाहिँ म उठाउँथेँ, लागु होस् नहोस् त्यो त मेरो हातको कुरा भएन, हो कि होइन भन त। मैले त कहाँसम्म एक फेरा भनेँ भने विरोध पनि आयो। हाम्रो राष्ट्रपतिले नेपालीसँग बिहा नगरेको भए उहाँले आफ्नो छोरीहरूलाई नागरिकता दिन पाउँदैन थिए, यो त बन्द हुनु पर्यो नि भनेर पनि भन्थ्यो। अलिकति विरोध पनि आयो। अनि मलाई सभामुखजीले सोध्नुभयो किन बोले, होइन भने होइन भन्नुहोस्, हो भने मलाई निकालिदिनुहोस् भनेर हाँसी हाँसी भन्यो भने मतलब के भने म सांसद भए पनि मैले महिलाको मुद्दालाई मैले चाहिँ छोडेन। अरू सायद अब आउनुहुन्छ हुन्न, सडकमा आउने हुन्न थाहा छैन। म चाहिँ मलाई जे गरेर गर, मेरो उमेर पनि पुगिसक्यो, मलाई अरू केही पद पनि चाहिएको छैन, के पनि चाहिएको छैन, मलाई निकाले निकाल, तर मेरो मुद्दा म छोड्दैन भनेर सडकमा पनि म आन्दोलनमा गइरहेको थिएँ।
तर बोल्ने होइन, बोली बन्द चाहिँ तपाईँको अहिलेसम्म भएको छैन, मुद्दामा तपाईँले बोली नै रहनु भएको छ।
भएको छैन, हुँदैन पनि। बोल्ने बोल्ने अहिले पनि अस्ति मेरो भिडियो हेर्नुहुन्छ भने मैले खासमा अलिअलि लिपस्टिक सिपिस्टिक पनि नलाएर त्यत्तिकै बोलेँ कि आफूलाई देखाएर बोलेँ। घरमा बसिरहेको थिएँ, एउटा भिडियो बनाउँछु भनेर बनाइहालेँ क्या मैले, मन लागेको बेला गरिहाल्ने हो नि त।
हजुर, त्यो मैले अलिकति अब सञ्चारकै विकासलाई तपाईँले नजिकैबाट हेर्नु भएको छ होइन, रेडियो, टेलिभिजन, पत्रपत्रिका, त्यसपछि मोबाइलमा जानुभयो, टेलिफोनमा जानुभयो, मोबाइलमा जानुभयो, अहिले एआई कम्प्युटर छ, ल्यापटप छ, अहिले एआई छ भन्नाले यो सबैलाई हेरिरहँदाखेरि होइन, हजुरको त्यो सुरुमा चाहिँ नि मोबाइल प्राप्त गर्दाखेरि हजुरलाई कस्तो अनुभूति भएको थियो होइन? त्यो हजुरलाई त पहुँच त सहजै थियो नि त्यतिखेर पनि होइन,
र पनि तपाईँले भनेको छ यस्तो हरेक चेन्जहरूमा तपाईँले कसरी आफूलाई राख्नुभयो, कसरी
राख्नुभयो र त्यो चेन्ज हुँदाखेरि हजुरलाई चाहिँ कस्तो लाग्यो, यो विकासक्रमलाई कसरी हेर्नुहुन्छ भन्ने?
कस्तो फिल गर्नुभयो भनेदेखि हो म ज्येष्ठ नागरिक भइसकेँ कि मेरो उमेरको साथीहरू धेरै जस्तो अहिले पनि महात्मा स्वामी ज्ञानी ध्यानीको पछि लागेर मन्दिर मन्दिर गएर लाखबत्ती बालेर यताउता हुन्छ नि, पूजापाठ यताउता जानुहुन्छ, त्यो स्वाभाविक हो, मैले कसैलाई विरोध गरेँ होइन। तर मलाई चाहिँ यस्तो यस्तो लाग्छ कि म त्यो मन्दिर जाने ठ्याक्क एक पशुपति एक फेरा गयो, भगवान् भन्यो सक्यो कि लागिराख्ने नराख्ने। मूर्ति पूजामा पनि म त्यति गर्दैन, फुल टिपेर अबिर केसरीहरू, इन्डिया जानुहोस् कस्तो सफा देउताहरू छ, हामीले बलजफ्ती किन फोहोर पार्ने भनेर टक्क जल चढाउँछु, एउटा दियो बाल्छु, मेरो पूजा सकिन्छ। यस्तो हुन्छ भने यो कुरालाई त तपाईँले आफूलाई अपडेट गरेन भने त आउटडेट भइहाल्छ नि।
तपाईँ 60 वर्ष पुग्न साथ मान्छेहरूले नि एउटा कुनामा बस बुढी बुढा भनेर भन्छ समाजले, तर तपाईँ अपडेट हुनुहुन्छ भने खबरदारी गर्न सक्नुहुन्छ कि कसैले हेर्न सक्दैन। यसको लागि त मैले एकदम मेहनत गर्नु पऱ्यो नि त, सिक्न पऱ्यो नि त। मैले युट्युब च्यानल युट्युब क्रिएसन गर्छु भन्दा मान्छेहरू हाँसे है, वा ल्यापटप चलाउन जान्नु छैन, युट्युब के हो युट्युब भने त। मेरो सब्सक्राइबर होस् 200-300 भएको छ, सब्सक्राइबर मिलोस् नमिलोस् तर त्यो त मेरो सम्पत्ति हो नि त, एसेट हो नि त। म मरेर गएछ भने मेरो विचार त त्यहाँ आउँछ नि त, रहन्छ। कसैले हेर नहेर मैले हेर्छु, अरू मलाई के फरक पऱ्यो। त्यसको लागि त मैले सिक्न पऱ्यो, तालिम लिनु पऱ्यो नि त। सिक्न सबभन्दा मैले अपडेट गराउनु पर्छ भने स्किल सिक्न पऱ्यो, घाँटीभन्दा माथिको भागलाई लगानी गर्नु पऱ्यो। हामी 3% मान्छेले संसारमा घाँटीभन्दा माथि लगानी गर्छ भनेको मतलब सिक्नले लाउँछ। 97%ले लाउन, खान, साडी, गाडी, महिलाहरू न पुरुषहरू सबैको त।
महिलाहरू
तर त्यो 3% जसले घाँटीभन्दा माथि लगानी गरेको छ उसले संसारलाई राज गर्छ, हो कि होइन भन न। दुःख त उहाँलाई कति दुःख पर्यो पर्यो नि त, उहाँ त त्यसै ठुलो मान्छे नाम कमाउनु भएको त होइन नि त। त्यसैले उहाँहरू जस्तो नभए पनि हामी जहाँ छौँ जे छौँ जति बेला पनि एक पाइला अगाडि कसरी बढ्ने भनेर हामीले सोचिराख्ने क्या, मेहनत गर्ने त्यसको लागि। अहिले पनि म सिक्नमा त्यत्तिकै मेहनत गर्छु
उमेर होइन, सिक्नको लागि चाहिँ अगाडि बढ्नु पर्यो होइन,
सिक्नको लागि। उमेर भन्ने त एउटा काउन्ट गर्ने यो हो होइन,
नम्बर हो एउटा
नम्बर हो। तर अब हामीले भनेको 60, म त भन्छु 60 पुगिसकेपछि तपाईँलाई घर व्यवहार यताबाट सब पन्छी आउँछ। अब तपाईँले आफ्नो ड्रिमहरू फुलफिल गर्ने बेला हो कि
60+ भनेको।
त्यसो भए त्यो गर्नुहोस्, राम्रो रमाइलो, लाइफ रमाइलो हुन्छ।
जस्तो तपाईँ सुरुदेखि नै मांसपेशी शाकाहारी हुनुहुन्थ्यो,
मलाई त्यो माछा मासु भनेको त्यस्तो साह्रो कहिले पनि धेरै मन परेन कि।
जस्तो अघि मैले अघि हजुरले भन्नुभएको थियो नि, हिरा होइन किरा नखाऊ, हिरा नलगाउने किरा नखाने भन्नुभयो।
हो
सुरुदेखि नै हजुर चाहिँ शाकाहारी नै हुनुहुन्थ्यो है?
पहिला मासु खान्थेँ, बिचमा छोडेँ होइन, बिचमा फेरि खाएँ, अब अहिले छैन। अहिले त धेरै वर्ष भइसक्यो म शाकाहारी, पूर्ण शाकाहारी, अन्डा खान्थेँ।
पूर्ण शाकाहारी, अन्डा मात्रै खाने। यो चाहिँ नि सोच कहाँबाट आयो फेरि शाकाहारी हुने सोच
खै कसरी आयो त्यो थाहा छैन, पहिलादेखि नै बच्चादेखि मन नपर्ने भएर नै होला। अनि मिठो त मिठो हुन्छ, हामी जन्मिनासाथ सुत्केरीलाई पोषक भनेर मासु खुवाउँछ होइन, हामी त जन्मजात मांसाहारी हो नि त। कसरी सोच आयो त्यो त मलाई थाहा छैन, तर आयो।
आयो अनि शाकाहारी भन्नुभयो।
शाकाहारी
त्यसले चाहिँ स्वास्थ्यलाई धेरै राम्रो हुने रहेछ।
राम्रो। तपाईँलाई शाकाहारी भएपछि यस्तो राम्रो जिब्रो हुन्छ नि, तपाईँलाई जे दिनुहोस् मिठो लाग्छ क्या। चिउरा र दालमोट मात्र भए नि मिठो, चिउरा र चिनी भए नि मिठो, पानीसँग खाए पनि मिठो। नमिठो भन्ने केही संसारमा के हुन्न।
यो 2 इन्चको जिब्रोलाई जे खाए नि मिठो हुन्छ त्यसपछि।
मिठो। 6 घन्टा निन्द्रा टक्क ओछ्यानमा जान साथ ढ्याक्क निन्द्रा लाग्यो, नवरी त्यस्तो हुँदो रहेछ क्या।
हजुर चाहिँ नि अब आफ्नो उमेरको होइन सहोदर साथीहरूलाई जो अहिले चाहिँ नि रेस्टमा हुनुहुन्छ, आरामदायी जिन्दगी बिताइरहनु भएको छ, उहाँहरूलाई चाहिँ नि बुद्धि विकासको लागि होइन जुन एउटा सन्देश त दिन चाहनुहुन्छ नि होइन, के भन्न चाहनुहुन्छ?
म के भन्छु भने म टोस्ट मास्टर पनि हो। हेर्नुहोस्, टोस्ट मास्टर थाहा छ होला तपाईँलाई, यो इन्टरनेसनल क्लब हो टोस्ट मास्टर होइन, लायन्स क्लबहरू जस्तै हो। उहाँ त्यसमा चाहिँ सेवाको काम गर्नुपर्छ। यो टोस्ट मास्टर क्लबमा कम्युनिकेसन एन्ड लिडरसिप स्किल सिक्छौँ कि, यो सिक्ने एउटा क्लब हो। 150 राष्ट्रहरूमा छ क्लबहरू, संसारभर क्लब क्लब अनुसार काम गर्छ। त्यसको म मेम्बर हो नेपालमा बानेश्वर टोस्ट मास्टर क्लब। हरेक हप्ताको 1.5 घन्टा 2 घन्टा मिटिङ हुन्छ, अङ्ग्रेजीमा हामी स्पिच दिन सिक्छौँ। अब यो उमेरमा आएर म टोस्ट मास्टर क्लबको मेम्बर छु होइन। तपाईँले साथीहरूलाई के भन्नुहुन्छ भन्नुभयो होइन, म सांसद हुँदा हामी त देश विदेशमा जानुपर्छ, कहिले सिडो मिटिङमा जानुपर्छ, कहिले सिएसडब्लुमा विदेश पनि जान पाइन्छ, कहिले स्पिच दिनुपर्छ अङ्ग्रेजीमा। यो साथीहरू फेरि सुन्यो भने नराम्रो मान्नु होला है, म त त्यो हामी त अङ्ग्रेजी सिक्ने, अङ्ग्रेजीमा भाषण गर्न सिकौँ भने हुन्छ हुन्छ भनेर 23-24 जनाले भर्ना भयो क्या एकैचोटि, 14-15 हजार तिरेर 6 महिनाको लागि भर्ना भयो। भरे त त्यो क्लबमा त अहिले म मात्रै बाँचेको छु।
ए उहाँहरू सबैले छोडिसक्नु भएको छ उमेरकै कारण।
होइन, उमेरको कारण होइन, जुममा हुन्थ्यो त्यति बेला कोरोना टाइममा।
ए हजुर,
कोरोना टाइममा केही स्किल सिकाउँ भनेर गरेको, जुममा हुन्थ्यो। अब किन त्यो मलाई थाहा छैन, सबैजना एक से एक राम्रो हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ होइन। अब अङ्ग्रेजीमा स्पिच दिन अलिक गाह्रो लागेर हो कि क्या हो, डर हुन्छ नि त हामीलाई, डर हुन्छ, लाज हुन्छ नि त। तर डर र लाज भनेको त हाम्रो मदर ल्याङ्ग्वेज त होइन नि त। हामीले सिक्नमा के को लाज? तपाईँ सिक्न लाज मान्नुभयो भने त पछि परिहाल्नुहुन्छ नि। म छु, तर मलाई टोस्ट मास्टर इन्टरनेसनलले चाहिँ यत्रो अवार्ड दिनुभयो त्यति बेला मान्छेहरू साथीहरू कोही गएन। अनि साथीहरूलाई सिकाऊ भनेर, मैले सिक भनेर तपाईँले सिक्ने मान्दैन क्या मान्छेहरू, भित्रबाट आउनुपर्छ। तर म के भन्छु भने विशेष गरेर राजनीतिमा लाग्ने साथीहरू, बाहिर आउने साथीहरू, यस्तो सामाजिक अभियन्ताहरू, तपाईँहरू जस्तो यङहरूले चाहिँ सिक्नुपर्छ। तपाईँको क्षमताले नै तपाईँलाई अगाडि बढाउने हो कि। भोलि तपाईँ मरेर जाँदा आज कस्तो साडी लाएको थियो, के गहना लाएको थियो, ज्वेलरी के थियो, रूप कस्तो थियो, गोरी थियो, काली थियो, लिपस्टिक कसैले हेर्दैन, उहाँ कस्तो हुनुहुन्थ्यो भनेर त्यो रहन्छ नि त। त्यसको लागि त तपाईँले सिक्नुपर्छ। अहिले पनि म सिक्दैछु, रातिको जुम क्लासमा हुन्छ, जागरण एकाडेमी तथा रिट्रिट सेन्टरमा तालिम लिने दिने काम म अहिले पनि गर्दैछु क्या, त्यहाँ पनि गर्दैछु। त्यहाँ सबै मेरो साथीहरू कस्ता छन् भने कोही 30 वर्षका, 40 वर्षका यस्तै खालका छन् क्या। तर म चाहिँ उहाँहरूसँग पनि भिड्छु। मेरो राम्रो गुण चाहिँ त्यो हो है। अरू सबै मान्छे नोबडी is perfect, कोही पनि हुन सक्दैन। कोही राम्रा गुण होला, कोही नराम्रा गुण होला, ऊ पनि होला, तर मेरो राम्रो गुण चाहिँ सिक्न मलाई मन लाग्छ।
त्यस्तै बानी नै राम्रो हुन्छ होइन।
त्यो राम्रै भन्नु पऱ्यो। मैले राम्रो भने आफूलाई, अरूलाई त के भन्नु मन लाग्छ।
हस्, यो कुराकानीको लागि, यो रमाइलो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। तपाईँले यस्तो विदाउट प्रिपेरेसन गन्थन मन्थन गर्ने अवसर दिनुभयो। कति कुराहरू हाँसा लाग्ने होला, कति कुरा दुःख लाग्ने होला, कतिले कसैलाई केही पर्ला होइन, त्यो चाहिँ नमानिदिनु होला। धेरै धेरै धन्यवाद मलाई एकदम।
हस्, धन्यवाद म्याम।